स्वामी कार्तिक खापर गाउँपालिकाका अध्यक्ष भरत बहादुर रोकायालाई गाली गलौज सहित धम्की दिएको अडियोसँगै भिडियो सार्वजनिक भएको छ।
तेरो बाबु पक्न पछि देखाउँछु, तेरो त्यो बाँचले पनि नराता छ गता हो छोरो पक्न पक।
अध्यक्ष रोकायालाई विभिन्न किसिमका अपशब्द प्रयोग गर्दै गाली गलौज गरेको अडियो भिडियो सामाजिक सञ्जालबाट बाहिरिएको छ। सोही गाउँपालिकाका इन्जिनियर दीपक शाहीका बुबा रामबहादुर शाहीले गाउँपालिकाका अध्यक्ष भरत रोकायालाई गाली गलौज सहित धम्की दिएको अडियो सार्वजनिक भएको पाइएको हो।
तेरो बाबु छोरो पाउँछु बाजुरा उतार्नु पर्ने म मुख चुकाएर गर्दैन तेरियामा पुग्यो
के गरेँ के गरेँ? नाइ नाइ, मैले तपाईँलाई के गरेँ त भन्नुहोस्, मैले के गरेँ?
यही विषयमा अध्यक्षको कार्यकक्षभित्र सोही पालिकाको इन्जिनियर समेत रहेका दीपक जङ शाहीले अध्यक्षमाथि हातपात गर्ने प्रयास गरेको समेत भिडियोमा देखिएको छ। यस आर्थिक वर्षको कार्तिक 27 गते मुक्तिकोट खाद्य डिपो निर्माण गर्न 5 करोड़ रुपैयाँको लगानीमा गाउँपालिकाले ठेक्का आह्वान गरेको थियो। त्यसलाई विभिन्न टीका टिप्पणी गर्दै सोमबार गाउँपालिकामा तालाबन्दी समेत भएको थियो। गाउँपालिकामा तालाबन्दी गरिसकेपछि त्यहाँका केही व्यक्तिले आफूमाथि विभिन्न किसिमका अपशब्द प्रयोग गर्दै धम्की दिने गरेको अध्यक्ष रोकायाले बताउनु भएको छ। दर्शकवृन्द, यस विषयमा हामीले थप बुझ्नका लागि यति बेला स्वामी कार्तिक खापर गाउँपालिकाका अध्यक्ष भरत बहादुर रोकायालाई सम्पर्क गरेका छौं। हेलो हजुर, स्वामी कार्तिक खापर गाउँपालिकाका अध्यक्ष बोल्दै हुनुहुन्छ?
हजुर सर, नमस्ते।
हजुर हजुर, आरामै आरामै हुनुहुन्छ
हजुर, आरामै छु हजुर।
सर? यो दुईवटा, एउटा अडियो र एउटा भिडियो यति बेला सामाजिक सञ्जालमा बाहिरिएको छ, जहाँ भिडियोमा चाहिँ कार्यकक्षभित्र तपाईँमाथि हामीले बुझेअनुसार सोही चाहिँ कार्यालयकै इन्जिनियर रहेका एक व्यक्तिले अलिकति धम्कीपूर्ण भाषा प्रयोग गर्दै तपाईँमाथि जाइ लाग्दै गरेको एउटा भिडियो पनि सार्वजनिक भएको छ र सँगसँगै एउटा अडियो पनि सार्वजनिक भयो, जहाँ अलिकति गाली गलौजका शब्दहरू लगायतका कुराहरू त्यो अडियोमा आएको छ। खास भएको के हो? तपाईँमाथि यो खालको यो एक प्रकारको प्रहार किन भएको छ? खास के भएको?
अब यसमा हामीले योपालि इन्डियन एमबिसी मार्फत एउटा अब यो सबभन्दा गरिब बस्ती मुक्तिकोट को काठगाउँ भन्ने ठाउँमा एउटा खाद्य घर फुड ग्रेनको एउटा 5 करोडको योजना स्वीकृत गराएका थियौँ।
हजुर।
त्यसको हाम्रो योपालि कार्तिक 11 गते त्यसको टेन्डर पनि भएको गाउँपालिकाद्वारा।
हजुर
अनि अब त्यतिखेर हामी यो उपचुनावमा, हाम्रो उपाध्यक्षको उपचुनावमा व्यस्त थियौँ। त्यो बिचमा इन्जिनियर साहबले त्यो खोल्नु भएछ।
हजुर
खोलिसकेपछि 3टा फर्महरूले ड्रप गरेछन्, ई बिडिङ ड्रप गरेछन्।
हजुर।
अब ड्रप गरेर आज 26 के अरे आजको दिनसम्म जुन दिन झगडा भएको हो त्योभन्दा अघिल्लो दिन मैले आजको 2 दिन अगाडि मैले उहाँहरूसँग अब यो किन यति ढिलो भयो, यो ठेक्का के हो, यसरी गर्नु भएन, यो यसरी मान्छेलाई लेन्दी गर्दाखेरि 35 दिन 40-50 दिनमा हुने ठेक्का यति लामो गर्दाखेरि त गाउँपालिकाको काम यति सुस्त भयो भने कसरी अब रिजल्ट हुन सक्छ? तपाईँले के हो, के उद्देश्य हो तपाईँको? अब आफ्नो भाइ भतिजालाई पार्ने तरिकाले यसरी नखोल्नु, के अरे यो यसरी नलाग्नुहोस्, के हो रियालिटी के हो भनेर मैले सबैलाई बसालेर अब यो अहिलेसम्म तपाईँहरू ठेकादार पनि नमिल्ने के हो भन्दाखेरि मैले अब उहाँ कार्यकारी लेखापाल अनि उसको भाइ, आफ्नै भाइ जेठो भाइ अब ठेकादार, आफू इन्जिनियर अनि लगायतका विभिन्न पार्टीका मान्छेहरू अनि पत्रकार पनि त्यहाँ बसेका थिए। अनि बसेर उहाँहरूलाई अब कुरा गर्दाखेरि अब यो के भयो भन्दाखेरि यो आफ्नो भाइको ठेका पार्नको लागि यति भएको हेर्नुहोस्, अरू केही भएको छैन त्यहाँ।
ए भनेपछि उहाँले ठेक्का हात पार्नको लागि तपाईँमाथि एक प्रकारको दबाब दिनुभयो भन्न खोज्नु भएको?
अब मान्छे अब हजुर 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 अब इन्जिनियरले अब डिपिआर गरेको 40 करोड खायो भनेर त्यो भिडियोमा भनिएको छ। जुन 40 करोड रुपियाँ डिपिआर गर्दाखेरि त्यही फुड ग्रेनको, अर्को एउटा जुकोट शम्भुसुन्दा माध्यमिक विद्यालयको भवनको, अनि अर्को शम्भुसुन्दा मन्दिरको, अनि अर्को एउटा रोडको लगायतका डिपिआरहरू त्यो वर्षभरि जहाँ जहाँ हामीले अब यो प्रपोजल पेस गर्ने ठाउँमा डिपिआर नभइकन कुनै पनि योजना दिँदैनन्। त्यो डिपिआर बनाएर हामीले अब कुनै कन्सल्टेन्ट मार्फत त डिपिआर बनाउनै पर्यो। बनाएर अब त्यो डिपिआरहरू पेस गरेर बजेट पनि आएको छन्। डिपिआर सबै डिपिआरमा अब लेखामा त्यो डिपिआर सुरक्षित छन्। अब कसले कसले लिएको थियो डिपिआरको पैसा, कसले कहाँ लिएको थियो भन्ने कुरा पनि सुरक्षित छ। अब के हो भन्दाखेरि डिपिआर पनि आफूले बनाउनु पर्छ भन्थे लेखा इन्जिनियर। मैले तपाईँले डिपिआर बनायो भने जसरी तपाईँको यो यो ठेकामा मिलेमतो छ, त्यस्तै काम मिलेमतो हुन्छ, तपाईँका राम्रा डिपिआर बन्दैनन्, बाहिरको मान्छेलाई कन्सल्टेन्टलाई दिँदा राम्रो हुन्छ भनेर भन्दाखेरि यो आज रिस पोखिएको हो। अनि अब एउटा ठेका परेन, ठेका अब त्यो मिलेमतो गर्न नदिएपछि मैले क्यान्सल गर्छु, ठिक छ विवादास्पद भइसक्यो, क्यान्सल गरेर फेरि रिटेन्डरिङ गर्ने र त्यसको जिम्मेवारी तपाईँ पाउनु हुँदैन भन्दाखेरिको आवेगमा मलाई त त्यो त उनले इन्जिनियरले गाली गलौज गरे। उनको त्यो भिडियो क्लिप पुरै बाहिर बाहिर हालेको छैनन् स्थानीय पत्रकार अनिल साई भन्नेले। अनि त्यो भित्र अरूको भाइ त तत्कालै भाइले मलाई हान्न आएको, इन्जिनियर जो ठेकादार थियो ऊ, अनि योगेन्द्र साई भन्ने उसले हान्न आयो। हान्न आइसकेपछि अनि मलाई अब मेरो अब अफिसका भाइहरूले र अनि अब त्यहीँ अब स्थानीय मान्छेहरूले के थामे उसलाई, थामेर त्यहाँनिर बसाले। अनि त्यसपछि मैले भने अब यसरी त कसैले पनि अब यो बार्गेनिङ गर्न आउँदैनन्। तिनको उद्देश्य के रहेछ भने त्यो दिन जबरजस्ती लेखापालले साइन गरे रहन्छ त्यो डकुमेन्टमा, अनि जबरजस्ती साइन गराएर उनले त्यो सिस्टममा अपलोड गर्ने भन्ने उद्देश्य लिएको रहेछ त्यो दिन। अब त्यसमा अब त्यो उद्देश्य लिएपछि लेखापालले के भने मेरो भविष्यको लागि मेरो अब रिटायर हुने समय भयो, मलाई यो कसैले लिनु दिनु छैन, मलाई यो जबरजस्ती साइन नगरा, मेरो आफ्नो भविष्य मैले मेरो साइन मैले गर्ने हो, तिमीले भनेर गर्ने हो र मैले डकुमेन्ट हेर्नु परेन, त्यसै साइन गर्ने हो भनिसकेपछि चर्काचर्की भइसकेको अवस्था यसरी बाहिरिएको।
अब अध्यक्षज्यू, यो सोमबार एक दिन त तपाईँहरूको त तालाबन्दी पनि सम्भव पुगेछ होइन? सँगसँगै कार्यपालिकाका अब त्यहाँ कामहरू भनौँ न तपाईँहरूका ती पनि अहिले त डिस्टर्बमै भइरहेको छन् होला। के भइरहेको छ अहिले, पछिल्लो अपडेट चाहिँ के छ त्यहाँको? अहिले अब यो प्रोजेक्ट कसरी अगाडि बढ्छ र पछिल्लो अवस्था के छ?
त्यो घटना भइसकेपछि अब हजुरले एउटा क्लिप पनि सुन्नुभयो होला। अब मलाई अब उनको बुवाले, इन्जिनियरको आफ्नै बुवाले, जबकि इन्जिनियर गाउँपालिका त्यसरी मलाई अब हातपात प्रयास गर्ने, भाइ बहिनीहरू त्यसरी प्रयास गर्ने प्रयास गरिरहेछन्। इन्जिनियरको आफ्नै बुवाले मलाई फोन गरेर त्यसरी मार्छु, काट्छु, कर्णाली नदीमा फ्याँक्छु, अब खुट्टा काट्छु, के के भनेर ज्यानको सम्बन्धी पनि मलाई अब यो
हो, त्यो अडियोमा प्रष्टै सुनिएको छ।
हजुर, अब मलाई अब जातिगत लान्छना लगाएर, जातिगत गाली गरेर, मेरो बाउ बाजेदेखि गाली गरेर अब नालायक, अब सबै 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 अब नाजायज सबै भनिएको छ। अब त्यसको आधारमा अब यो के हो भन्दा त्यही गरिसकेपछि दिनमा अनि म अब यो नेपालगञ्जमा एउटा अब यो युएनडिपीको प्रोजेक्ट सोल्टी होटलमा एउटा गोष्ठी थियो अस्ति बिहान, अनि के अरे 10-11 बजे हिँडेको म। त्यसको 1-2 घन्टापछि त गाउँपालिकामा ताला लागेको छ भन्छन्। किन भयो के भयो भन्दाखेरि अनि पछि अनि यसो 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 भन्यो। गाउँपालिका अध्यक्षसँग कुरा गरेर फेरि पनि मागहरू राखेर अब गर्न सकिन्छ नि त। त्यो गाउँपालिका अध्यक्ष नभएको बेला, कार्यकारी नभएको बेला आफूले आएर एकतर्फी ताला लाउँदाखेरि त्यो राम्रो हुँदैन। त्यो तपाईँहरू आफै खोल्नुहोस्, तपाईँलाई नै राम्रो हुँदैन। भोलि के हुन्छ भन्दाखेरि अब भोलि मान्छे इज्जत बिज्जत हुन्छ। गाउँपालिका ताला त अब एउटा ठेकादारलाई, एउटा इन्जिनियरले आफ्नो भाइलाई ठेका पार्न खोज्दाखेरिको अवस्थालाई ताला लाउँदाखेरि त अनि अब राम्रो हुँदैन भन्दाखेरि उहाँहरूले अरू अरू 7-8 वटा बुँदाका बुँदालाई मलाई तेर्स्याएर अनि अब यो बारेमा छलफल गर्नु छ भन्ने कुराले अनि त्यो सामाजिक सञ्जालमा देखेँ मैले। अब त्यो मैले पछि भने सामाजिक सञ्जालमा राखिएका जुन बुँदाहरू छन् त्यो म आएर पछि त्यहाँ गाउँपालिकामा आएर मेरो काम सकिसकेपछि आएर त्यहाँ अब सबै पत्रकारलाई बोलाएर आम मान्छेलाई पनि बोलाएर म त्यो जस्टिफिकेसन दिउँला। मैले गलत गरेको रहेछ, मैले हिनामिना गरेको रहेछ, त्यसको भागीदार त म छु नि। मलाई अख्तियारमा दिन सकिन्छ, अदालतमा दिन सकिन्छ, हुजुर, प्रशासनमा पनि दिन सकिन्छ। त्यसको जवाफदेहिता त मैले दिनु पर्ला नि त। त्यो म त त्यो पालिकाको प्रमुख हुँ, मैले नदिएर कसले देला त? त्यो मैले दिउँला। तर पनि अब जनतालाई ह्याम्पर हुने गरेर अब कसैले निश्चित स्वार्थ, कुत्सित स्वार्थले त्यसो गरी बन्द गर्नु हुँदैन भन्दाखेरि पनि हिजो अब खोलिएको थिएन। अन्य पार्टीका साथी, अन्य पार्टीले पनि अब यसको समर्थन गरेका छन्। निश्चित व्यक्ति, निश्चित समूह छ त्यहाँ। अब उनीहरूले त्यो उद्देश्य, त्यो ठेका पारे भने सबैले बाँडीचुँडी खाउँला भन्ने समूहले गर्दाखेरि आज यो अवस्था सिर्जना गरेका हुन्।
अब तपाईँमाथि भएको गाली गलौजमा तपाईँको यसमा तपाईँ अब के भन्न चाहनुहुन्छ? जुन प्रकारले तपाईँमाथि एक प्रकारले त यहाँनिर मारौँला भन्ने जस्ता शब्दहरू प्रयोग भइरहँदा यहाँले यसको अगेन्स्टमा के गर्दै हुनुहुन्छ अथवा यहाँको भनाइ के हो खासमा?
म अहिले भर्खर कार्यक्रम प्रोग्राम नेपालगञ्ज प्रोग्राम सिद्ध्याएर भर्खर काठमाडौँ आएको छु। भोलि दिनभरि मेरो काठमाडौँमा काम गरेर सिद्धियो भने भोलि नै फर्किने, सिद्धिएन भने पर्सिसम्म मैले काम गरेर फर्किने भनेर 2 दिनको प्रोग्राम यहाँ लिएर आएको छु। त्यसपछि म गाउँपालिका जान्छु, पत्रकारहरूलाई बोलाउँछु, बोलाएर म सबै सामाजिक अभियन्ता पत्रकारदेखि सबैलाई बोलाएर मेरो बारेमा जे जे आरोप लगाइएको छ त्यसको बारेमा जस्टिफिकेसन दिन्छु। त्यसपछि सिधै म जिल्ला प्रहरी कार्यालय वा अदालतमा कहाँ गएर हुन्छ, मेरो ज्यानको त सुरक्षा गर्नु पर्यो नि त। होला मैले अपराध गरौँला, म जेल जाला, म भोगिदार त्यसको भागीदार हुँला, तर पनि मैले त मेरो ज्यानको सुरक्षा गर्न, मैले मेरो आम मान्छे मलाई सिम्पेथी राख्ने मान्छेहरूले मलाई अब त्यो गाली गलौज गरेको सुन्दाखेरि ठुल्ठुलो अब विभिन्न अन्य विपक्षी पार्टीका साथ नेताहरूले पनि वा सामाजिक अभियन्ताहरूले पनि अब तेरो ज्यानको आफ्नो सुरक्षा गर भनेर अहिले अब चिन्ता व्यक्त गरिरहेका छन्। मैले मेरो ज्यानको पहिला सुरक्षा मैले मेरो ज्यानको गर्नु पर्यो। अब त्यसको लागि म जिल्ला प्रहरी वा जिल्ला प्रशासन कार्यालय गएर म उजुर दर्ता गर्छु, मेरो ज्यानको सुरक्षा गरिपाउँ भनेर। अब गाली गलौज सम्बन्ध अब के हुन्छ कानुनी अब व्यक्तिहरूसँग सोधेर उनीहरूको राय सल्लाहमा मैले मुद्दा दर्ता गर्नुपर्ने हुन्छ।
हुन्छ अध्यक्षज्यू, यो विषयमा थप अपडेट चाहिएमा हामी यहाँलाई फेरि सम्पर्क गर्नेछौँ।
हस्, धन्यवाद, नमस्ते हजुर।
हस्, धन्यवाद।
हस्।